विनम्रता नै आदर पाउने बाटो हो। जय मसीह। आज शुक्रबार असोज 18 गते, अक्टोबर 4 तारिक। आजको बाइबली खण्ड दोस्रो राजाको पुस्तक 3 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, एलिसाले एलियाका हातमा पानी हालिदिन्थे। एलिसाले एलियाको सेवा गर्न थाले र कतिपय अर्थमा तिनलाई उछिन्न पुगे। बाइबलका प्राचीन समयमा नोकरहरूले आफ्ना मालिकका हात र खुट्टा धोइदिन्थे। एलिसाले त्यसै गरे। उनले एलियाको हातमा पानी खन्याउने विनम्र काम साथ सुरु गरे अनि एलियाको खास्टो पाएर आश्चर्यजनक रूपमा यर्दन नदीको पानीलाई विभाजन गर्न त्यसलाई प्रयोग गरे। वर्षौंसम्म उनले खाना पकाए, लुगा धोए अनि एलियाको पाल बनाइदिए। अनि जब एलिया स्वर्गमा गए तब एलिसाले तिनको आत्माको दोब्बर भाग पाए र एलियाको भन्दा दोब्बर आश्चर्य कर्महरू गरे। यहाँ एउटा महत्वपूर्ण पाठ छ। यदि तपाई माथिबाट सुरु गरेर प्रभुको सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने तपाई असफल बन्नुहुनेछ। किन? किनभने अर्थपूर्ण पदोन्नति प्रभुबाट मात्र आउँछ। यो कुरा तपाईले भजन संग्रह 75 को 6 र 7 पदमा हेर्न सक्नुहुन्छ। पृथ्वीमा आफ्नो समय सीमित भएको थाहा पाएर पावलले आफ्नो सेवा कार्यको लागि उत्तराधिकारको योजना बनाए। अनि यदि तपाई बुद्धिमान हुनुहुन्छ भने तपाईले त्यसै गर्नुहुनेछ। तिमोथीसँग कुरा गर्दै तिनको नियुक्त उत्तराधिकारी पावलले लेखे, प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु हुनुपर्छ। यो कुरा तपाईले दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 24 पदमा हेर्न सक्नुहुन्छ। जब तपाई अरूसँग प्रतिस्पर्धा गर्ने प्रयास गर्नुहुन्छ वा शीर्षमा पुग्नका लागि तपाईको फाइदाको लागि परिस्थितिको दुरुपयोग गर्नुहुन्छ, तब परमेश्वरले तपाईको बाटो रोक्नुभयो भने अचम्म नमान्नुहोस्। पत्रुसले सेवा कार्य सुरु गर्दा उनी नसदाइएको दौडको घोडा जस्तै थिए, तनावपूर्ण, जोसिलो, महत्वाकांक्षी। पछि तिनले यस्तो लेखे, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यो कुरा तपाईले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 5 र 6 पदमा हेर्न सक्नुहुन्छ। यसकारण विनम्रता धारण गर्नु नै आदरको मार्ग हो भन्ने बुझेर सेवा गर्नु असल हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।